त्यही हो भित्ता, त्यही हो क्यालेन्डर, कति छिट्टै हिँडेछ एक वर्ष, एलएम भएको पनि 2 वर्ष बितिसकेछ। आज यो दिनहरू यसरी बित्दै गर्दा, समयहरू जाँदै गर्दाखेरि हाम्रो मिसनलाई म सम्झिन्छु। हाम्रो मिसनप्रतिको हाम्रो यो दृढ एउटा हाम्रो भित्री हामीमा एउटा जोस छ, जागर छ, त्यसलाई ऊर्जा भर्ने कोसिस गर्दै आज चाहिँ हामीले यति मजाले यो नयाँ वर्ष, हुन त 1 गते अस्तिकै दिन हो, तर पनि आज मात्र 1 गते जस्तो, वैशाख 1 गते जस्तो मलाई आभास भइरहेको छ। र यो यस्तो एउटा महत्त्वपूर्ण दिनमा हामी उभिएर यो ऐतिहासिक ठाउँमा आजको दिनलाई ऐतिहासिक बनाइरहँदा यो महत्त्वपूर्ण भूमिका, यो कार्यक्रम आयोजनाको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुने हाम्रो महासचिवज्यूलाई यतिखेर म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदमै लामो समयदेखि, धेरै अगाडिदेखि भनिरहनु भएको थियो, हाम्रो महासचिवज्यूले हामीलाई सल्लाह दिइरहनु भएको थियो, तर आज मात्रै हामीले पुरा गर्न सकेका छौँ। अनि व्यवस्थापन पक्षदेखि लिएर हरेक हाम्रो दुःख सुखमा सधैँ रहिदिनु हुने, आज मात्र होइन सधैँभरि हाम्रो अभावमा, हाम्रो छटपटीमा रहिदिनु हुने केन्द्रीय कोषाध्यक्ष हाम्रो सुशीला चामलिङज्यूलाई पनि यतिखेर म सिङ्गो पाँचथर एलएमको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै हाम्रो इलाम जिल्लाबाट युवा अध्यक्षज्यू हुनुहुन्छ। यात्रा गर्ने क्रममा कहिले सँगै भयौँ मलाई थाहै छैन, त्यो कुन दिनबाट हाम्रो यात्रा सँगै भयो, सुरुवात भयो, म त्यो यकिन गर्न सक्दिनँ। तर यस्तो हाम्रो सहकार्य भयो कि सरलाई इलाममा जिम्मेवारी छ, तर पनि सधैँ हाम्रो पाँचथरको हरेक अभावहरूमा, हाम्रो दुःख सुखमा सधैँ हुनुहुन्छ र केही अप्ठ्यारो पर्ने बित्तिकै सरको सम्झना आउँछ। हाम्रो सूर्य सर, हाम्रो इलाम जिल्लाको युवा अध्यक्षज्यूलाई पनि यतिखेर म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जो यो भन्दा एलएमको इतिहासमा धेरै अगाडिको इतिहाससँगै जोडेर आउनुहुने हाम्रो सन्तोष सर, उमेश सर लगायत यहाँनिर थुप्रोजना हुनुहुन्छ। हाम्रो सरहरूलाई पनि म यतिखेर धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। फेरि पनि हाम्रो अभिभावक बनेर, हाम्रो एलएमहरूको अभिभावक बनेर आइदिनु भएको छ हाम्रो सन्तोष सर विशेष गरी, अनि उमेश सर पनि साथमै रहने कोसिस गर्नुभएको छ। म सरहरूप्रति पनि धन्यवाद व्यक्त गर्दै, अनि हाम्रो नारी कमिटीबाट अनि मूल कमिटीबाट हाम्रो अहिले दिल सर अनि हाम्रो शान्ता नाना मात्रै प्रतिनिधिमूलक हुनुहुन्छ, तर जहिले पनि हामी युवा सङ्घलाई, हामी एलएमहरूलाई छत्र छायामा राखिरहनुहुने हाम्रो मूल कमिटी अनि हाम्रो नारी अध्यक्ष सबै यहाँहरूलाई म सिङ्गो कमिटीलाई नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो बल बाबा, हरिमाया मम्मी हाम्रो साथमा हुनुहुन्छ, सधैँभरि हाम्रो खुसीमा सुख दुःखमा हाम्रो साथमा हुनुहुन्छ। हाम्रो मम्मी बाबा यस्तो ऐतिहासिक व्यक्ति जसको वैवाहिक जीवनहरू टुट्दै गर्दा फुट्दै गर्दा प्रेमबा दर्शनले जोडी दिएको थियो र आज पनि सँगै हाम्रो बाबा मम्मी हाम्रो साथमा हुनुहुन्छ। त्यस्तो एउटा प्रेमबा दर्शनको इतिहास एउटा खम्बाको रूपमा हाम्रो मम्मी बाबालाई पनि हरेक ठाउँमा हाम्रो अभियानमा हरेक दुःख सुखमा जुन अहिले हामी सेमिचोङ भवन बसिरहेका छौँ त्यहाँनिर पनि नहुँदाखेरि पनि हाम्रो बाबाले आँट गरेर त्यो जुन हामीलाई बस्ने ठाउँहरूको व्यवस्था गरिदिनु भएको थियो, हाम्रो मम्मी बाबालाई पनि म यतिखेर धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। अब फाल्गुनन्दबाट हाम्रो अध्यक्ष नाना अनि हाम्रो सर हुनुहुन्छ। फाल्गुनन्द कहिले पनि हामी पालिका मात्र हो, हाम्रो पालिकामा मात्रै काम गर्नुपर्छ भनेर कहिले पनि रहनु भएन। यो अभियान छ, त्यो अभियान छ, यहाँ अभाव छ, जस्तै परिस्थितिमा पनि हाम्रो आमस हिलिङको कोअर्डिनेटर भएर पो भए हुन्छ कि होइन, हिलिङ क्याम्पमा रहेर हुन्छ कि फलअपमा गएर हुन्छ कि कसरी हुन्छ, हाम्रो साथमा रहिदिनु भएको छ। यतिखेर म फाल्गुनन्द कमिटीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि नजिकै हाम्रो मणि सर, हाम्रो दाजु हुनुहुन्छ, हाम्रो सुशीला सिस्टरको हाम्रो दाजु सबैको हामी यति धेरै कस्तो कस्तो अवस्थामा पनि हामीले इयानसेनहरू गर्दा हाम्रो प्रभा मिसले पहिलो नम्बरमा हाम्रो दाजुलाई सम्झिनुहुन्छ। काहीँ प्रमुखको अभाव पर्यो के पर्यो त्यस्तो अवस्थामा जहिले पनि सम्झिनुहुन्छ। अनि हामीलाई हरेक अभावहरूमा कहिले सागसब्जी छैन, कहिले के छैन, नजिकमा रहेर हामीलाई साथ दिइरहनुहुने हाम्रो दाजु लगायत सिङ्गो कागते टिम फिदिम आठलाई पनि म यतिखेर धन्यवाद व्यक्त गर्दछु। र समग्रमा हाम्रो जति पनि एलएमजीहरू, आज मैले कतिजना एलएमजीहरूलाई एकदमै सरी पनि भन्नुपर्छ। यो छोटो समयमा जुन बेला हाम्रो 1 गते हामी 4 रातेमा थियौँ, अभियान विशेषले अब उहाँहरू आयोजकहरूको अपेक्षालाई पूर्ण गर्ने हिसाबले हामी थियौँ, तर हाम्रो मनहरू खुसी थिएन, त्यहाँ हामी कामप्रति मात्रै फोकस थियौँ। तर आज जहाँ छौँ हामी एकदमै सबै टिमको साथमा छौँ र एकदमै धेरै खुसी छौँ। अनि यो एकदमै छोटो समयमा आयोजना गर्दै गर्दा कतिजना एलएमहरू व्यस्त हुनुहुन्थ्यो, तर मैले जबरजस्ती गरेको छु। यहाँनिर कति अप्ठ्यारो मान्नु भएको थियो, हामी एलएम भेलामा आउन सकेनौँ, जिल्ला भेलामा आउन सकेनौँ, त्यो डाँडामा रमाइलो गर्नु चाहिँ हामी कसरी जाने भनेर कति क्वेसनहरू आउँदा आउँदै पनि जसरी हुन्छ आउनुहोस्। दुःखमा त हामी छँदैछौँ नि, हामी जस्तो परिस्थितिमा पनि छौँ, तर सुखमा हाम्रो खुसी साटासाट ऊर्जा भर्दै गर्दाखेरि हामी सँगै हुनुपर्छ भनेर भन्दै गर्दा हाम्रो एलएमजीहरू धेरैजना यहाँनिर रातारात 5 बजेबाट उठेर हिँडेर होइन हरेक गरेर आइदिनु भएको छ। म सम्पूर्ण एलएमजीहरूलाई यो जुन खालको माहौल, यो वातावरण क्रिएट गरिदिनु भएको छ, यसको विशेष विशेष धन्यवाद हजुरलाई व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अन्तिममा अब समयले छोडिरहेको छ र पनि म यहाँहरूलाई यही आह्वान गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु, हामी एकअर्काको परिपूरक हौँ, हामी जिम्मेवारीले लिडरको ठाउँमा छौँ, तर मलाई लाग्छ एलएमहरू आफैमा लिडर हो र लिडरकै भूमिकामा हजुरहरू उठिरहनु भएको छ, जिम्मेवारी वहन गरिरहनु भएको छ र अझै दुःखको दिनहरू कति छन् कति, त्यो सङ्घर्षको मैदानहरू हाम्रो लागि कति छन् कति, जस्तै परिस्थितिमा पनि हामी निडर भएर, लिडर भएर अनि सङ्घर्षशील भएर हामी अगाडि बढ्नेछौँ। जुन हाम्रो मिसन छ त्यो मिसनमा नपुगिन्जेलसम्म, जुन एउटा हाम्रो लक्ष्य उद्देश्य छ त्यसले शिखर चुम्नु पर्नेछ, त्यो शिखर नचुमिन्जेलसम्म हामी एक भएर हाम्रो जस्तै सुकै पारिवारिक समस्या, घरको दुःख, अभाव, बाधा, व्यवधान जे जे छ त्यो कुरालाई समाधान गर्दै गर्दै हामी एक अर्कामा परिपूरक भएर निरन्तर निरन्तर अगाडि बढिरहनेछौँ र बढ्नुपर्छ। जुन दिन हाम्रो एउटा जितको दिन हुनेछ होइन, हामीले जितेको दिन संसार जितेको हुनेछ, पशुपन्छी प्राणीहरूको जित हुनेछ, यो धरतीको जित हुनेछ। त्यो दिनसम्मको लागि हाम्रो एकमुठी प्राण रहेसम्म निरन्तर निरन्तर अघि बढ्नको लागि आह्वान गर्दै आजको यो ऐतिहासिक 2082 सालको नयाँ वर्षको सुरुवात सँगसँगै भएको यो लभिजम भजन कन्सर्ट अनि हाम्रो यो जुन पिकनिक भनौँ, यो हाम्रो एउटा सबै हाम्रो दुःखहरूलाई भुलेर नयाँ ऊर्जा भर्ने दिन भनौँ, यो एकदमै ऐतिहासिक र महत्त्वपूर्ण दिनको हाम्रो यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै घोषणा गर्दै यहाँहरूको माझबाट मैले पनि जति कमी कमजोरीहरू गरेको छु, कतिको चित्तहरू दुखाएको छु होला, भुलहरू भएको होला, त्यसको लागि एकदमै अन्तर्हृदयदेखि नै क्षमा माग्न चाहन्छु र हामी सँगै नै रहनेछौँ, सँगै अगाडि बढ्नेछौँ। अन्त्यमा फेरि पनि नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। सेवाङमे जय।